Hey guys, good morning from Pang Parbat. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ म जान लागिरहेको छु आज चाहिँ बागलुङ कालिका मन्दिर। यहाँनिर यो चाहिँ पाङ नै हो हैन। अनि यहाँ बाहिरमा चाहिँ जाँदैछौँ आज मन्दिर। अनि त्यसपछि यहाँबाट तल सहस्रधारासम्म चाहिँ हिँडेर जान्छौँ अनि त्यहाँबाट गाडीमा जान्छौँ। यहाँनिर चाहिँ होइन पहिलोचोटि आउने बेलामा चाहिँ के होइन यो हेरेर यो पहराहरू छ नि, यति ठुल्ठुलो पहराहरू के भर्खरै खस्ला जस्तो पहराहरू बाटोमाथि पनि। त्यो देखेर चाहिँ मलाई एकदम डर लाग्थ्यो। अहिले नि डर चाहिँ लाग्छ, कस्तो डेन्जर डेन्जर पहराहरू छन् कि यतातिर बाटोमाथि होइन यस्तो ठुल्ठुलो पहराहरू छ अनि बाटो नि यस्तो छ कि। हामी चाहिँ होइन के अरे रोडबाट गएर ढिलो हुन्छ भनेर हिँड्दै हिँड्दै हिँडेको, बाटो चाहिँ झन् अप्ठ्यारो रहेछ यतातिर चाहिँ। यस्तो पहराहरू देख्दा चाहिँ म एकदम दङ्ग पर्छ। अनि देख्न सक्नुहुन्छ त्यो चाहिँ हो काली गण्डकी रोड चाहिँ, त्यही बागलुङ जाने रोड चाहिँ त्यही गण्डकीकै त्यो लेभलमा छ के। अनि त्यहाँसम्म जानुपर्छ अझै हामी झरेर चाहिँ। हामी यहाँ आइसकेको थियौँ तर मेरो चप्पल फुस्कियो, चप्पल हिँड्दा हिँड्दा। अनि भाइ चाहिँ ग्लु लिन गएन। गाइज हामी चाहिँ यहाँनिर आइसकेको छौँ। अब चाहिँ यहाँबाट हामी भित्र जानु लागिरहेको छौँ। हामीले पूजाको सामानहरू पनि लिइसक्यौँ अनि अब हामी भित्र जाँदैछौँ।
मलाई त म क्यामेराम्यान भइदिन्छु यता हेरेर।
हामी जाँदैछौँ मन्दिर। के चाहिँ भन्नु, अनि आज पनि धेरै मान्छेहरू छन् होइन। अनि हामी के देखिरहेको छ मेरो अनुहार यहाँनिर।
ए ढुक्क
अनि हामी जाँदैछौँ। मेरो चप्पल चाहिँ फुस्किरहेको थियो, तिमीले त लास्टै मेरो मुख हेरिरहेको कि क्या?
होइन क्या, आवाज आउन्न नि त, अनि आवाज आउन्न नि त, आवाज भोइस क्या भोइस
आज आउन्न ए अँ ठिक छ। अनि त्यसपछि मेरो चप्पल फुस्काएको थियो होइन। अनि अलिअलि ग्लुले के भन्छ ओक्सपको ग्लुले चाहिँ जमाएर हामी जाँदैछौँ। अनि अरू के भन्नु?
नयाँ बनाएर छन् त्यहाँ, त्यहाँ नयाँ बनाएर छन् क्या।
अनि मेरो बहिनी पनि आइसकेको छ अहिले चाहिँ। अनि मेरो बहिनी चाहिँ बहिनी पनि आइसकेको छ अहिले चाहिँ यहाँनिर। अनि हामी तिनजना भएर जाँदैछौँ। आज चाहिँ मैले मेरो क्यामराम्यान चाहिँ मेरो भाइलाई अनि मेरो क्यामेरा हस्तान्तरण गर्दैछु। केही भन न, बोल न थोरै।
बोल्ने आउन्न हो, यस्तो रहेछ कि नयाँ
गराइरहेको छौ अहिले नि। अहिले चाहिँ अनि यता देखाउन त्यहाँनिर चाहिँ नयाँ बनाएर रहेछ यो चाहिँ नयाँ बनेको रहेछ। के हो खासमा यो?
होला हेर कि।
अनि थाहा चाहिँ छैन, जे भए नि हो त्यही नै हो।
ए त्यहाँ छ त हौ भित्र,
ए भगवान्को त्यो मूर्ति रहेछ भित्र चाहिँ।
भित्र के होला कि
आया हामीले ल्याएको हो कि यतै चढाएर जाने के गर्ने, कता चढाउने भनेको।
भित्र भित्र मन्दिर मन्दिर।
9वटा धारा रहेछ यहाँनिर।
आऊ के यता
तिमी चोकिरहेछौ।
ए पैसा कति
अब चाहिँ हामी मन्दिरनिर पुग्न लागिसक्यौँ। देखाइदेऊ न अगाडि मन्दिर। आज चाहिँ पूर्णिमा पनि हो होइन। अनि यहाँनिर यत्तिको भिड छ, ठिकै ठिकै मान्नुपर्छ, यत्तिलाई चाहिँ ठिकै ठिकै मान्नुपर्छ।
भिड हुन्छ नि अरू बेला त।
अघिदेखि लास्टै धेरै। आज र भोलि चाहिँ दुवै दिन छ कि पूर्णिमा। आज पूर्णिमा अनि भोलि पूर्णिमाको पर्छ, अनि त्यही भएर धेरै मान्छे छन्।
यहाँ चाहिँ हाम्रो यस्तो भिड छ,
सो गाइस हामी चाहिँ यहाँनिर आइसकेका छौँ अहिले चाहिँ। अब चाहिँ हामी गएर एक राउन्ड घुम्नुपर्छ, सुनिन्छ त अब एक राउन्ड घुम्नुपर्छ होइन।
बोलेकै सुन्ने छैन होला।
अनि त्यसपछि त्यहाँ मेन ठाउँमा गएर चाहिँ पूजा गर्नुपर्छ। तिमी पनि खिच्न यस्तो नजिक
सो गाइस,
हामी त्यो फुल घरबाट ल्याएको झिकौँ त अब। सो गाइज, हामी चाहिँ घरदेखि नै फुलहरू ल्याएको थियौँ। अनि योहरू चाहिँ हेरिराख्नु लागिरहेछौँ। अब चाहिँ यो चाहिँ मिसाइदिने हो, यो जौती समथिङ कहाँ यहाँ राख्ने होइन, यतै
के हो र? मिसाइदेऊ न। त्यहाँ पनि हाल्दैन।
यसरी हालिदिनु, यहीँबाट खाने
यहीँ फाल्देऊ न।
आइरहेको छैन नि पहिला, अहिले खाइहाल्छौँ। यो चाहिँ एकदम छोटो लाइन छ अनि हामी लाइनमा बसिरहेको छौँ। हामी चाहिँ पूजा गरेर निस्किसक्यौँ। अब चाहिँ
पूजा गरेर गाली खाएर निस्किसक्यौँ।
नरिवल फुटाल्न जान्छौँ। अब यो चाहिँ किन नराखिदिएको त अनि?
हजुर।
एकैचोटिमा गर है शान्ति,
दुईटा हातले गर न, दुईटा हातले। लास्ट दर थियो। बास
चढाउ शान्ति चढाउ। यस्तो तिमीहरूलाई चढाइदिने होइन र।
बास बास बास
अर्को पनि खै
एउटा चाहिँ एकैचोटिमा फुट्यो, एउटा चाहिँ दुईटा तिनचोटिमा।
एउटा चाहिँ एउटा एक वान सर्टमै भयो, अनि अर्को चाहिँ एक थोपा नि झर्दैन त।
भएको हुन्छ।
ऊ त्यो डस्टबिनमा हाल्यो।
यो
खिच्नै बिर्सेछु। अब चाहिँ भाइले टिका लगाउँदैछ। अनि हामी चाहिँ तिनैजनाले टिका पनि लगाइसकेछौँ। मेरो हातले कस्तो फोन माथि लान नि भएन क्या। अब चाहिँ कहाँ किन जाने र त्यहाँ?
जाने हो र?
सो गाइज, हामीले पूजासुजा चाहिँ गरेर सकिसकेको छ। अब चाहिँ अलिअलि फोटोसोटो खिच्छौँ अनि हामी जान्छौँ यहाँदेखि। यस्तो छ यहाँनिरको भ्यू चाहिँ, मान्छेहरू ठिक्क ठिक्क भन्नुभएको छ, यति चाहिँ त्यस्तो धेरै पनि होइन। अनि यतिको छ यहाँनिर चाहिँ। हामीले आज अति धेरै नरिवल पायौँ कि कति पुरै नरिवलले पुरै टोक्री नै भर्यो क्या। त्यहाँभित्र पनि पायौँ भने हाम्रो पनि नरिवल गरेर। यहाँनिर चाहिँ भाइले परेवा उडाउनु भनिरहेछन् अनि सोध्दैछन् त्यहाँनिर। अनि यस्तै छ अरू चाहिँ। गाइज, हामी चाहिँ यहाँबाट फर्किसक्यौँ। यहाँनिर चाहिँ उल्टो हिँड्नुपर्छ भन्दैछ नि हाम्रो भाइले, कस्तो चलाउन चाहिँ थाहा छैन, थोरै थोरै उल्टो हिँडेको यहाँनिर चाहिँ। सो गाइज, हामी चाहिँ कुसमा आइसक्यौँ होइन। अनि हेर्नु यो सानो भाइको चाहिँ फर्स्ट टाइम कपाल काटेर कति अजिब देखिरहेको छ, राम्रो पनि देखिरहेको छ। यिनका भाइ के यता
हेलो।
चाहिँ म मामा घरको बाटोमा मामा घर आउन लागिसकेको छु। तर यहाँनिर मामा घर जानु अगाडि चाहिँ आमाको घर छ, मेरो हजुरआमाको बहिनीको घर। अनि यहाँनिर एकछिन पसेछु। अनि यहाँनिर चाहिँ आमाले टिका लगाइदिनु लाग्नु भयो मलाई चाहिँ। अनि यसपछि चाहिँ म जान्छु मामा घरमा। अगाडि मैले चाहिँ टिका लगाइसकेँ अनि यहाँनिर फ्रुट्स खाँदैछु। यता चाहिँ हुनुहुन्छ, अन्त हुनुहुन्छ ऊ चाहिँ मेरो आमा हुनुहुन्छ, मेरो हजुरआमा राम चाहिँ सेम सेम देखिनुहुन्छ। So guys, next day from मामाको घर। आज चाहिँ हो पूर्णिमा होइन। हिजो चाहिँ म आएर त्यसपछि चाहिँ भिडियो बनाइनँ। आज चाहिँ हो पूर्णिमा। अनि यहाँनिर चाहिँ बिहान उठेर हामी टिका लगाउँदैछौँ। यहाँ चाहिँ मलाई आमाले टिका लगाइदिँदै हुनुहुन्छ, मेरो मामा घरको आमा हुनुहुन्छ उहाँ चाहिँ।
भाइ बहिनीलाई हेर्ने, आमालाई। अहिले त आमा पनि मऱ्यो मऱ्यो कि माथि, म पनि त्यही।
ल
नाति बढेको नाति आइजायो भन्दाखेरि आमाका कब्जा हुन्छ।
मैले चाहिँ टिका लगाइसकेँ अनि अहिले चाहिँ आमाले यहाँ दिदीलाई टिका लगाइदिँदै हुनुहुन्छ। हाउ त हाउ, म भिडियोमा देखाइदिन्छु क्या मेरो बाबुलाई। हाउ त, यी चाहिँ हुन् हाम्रो सम्यक भाइ। को हो रे म? माया गर्छौ शान्ति दिदीलाई? ओहो नि, यिनी चाहिँ मेरो सानो भाइ हुन्, मामा घरको सबैभन्दा सानो भाइ। हेलो भन न Hello Hello guys भन ल।
Hello? Hello? Hello,
दिदीको च्यानल भन त, सब्सक्राइब गरिदिनु भन। कति ज्ञानी बाबु, कति ज्ञानी। तिमीले टिका लगाइदिनौ? टिका लाउँछौ? हो ल ल उठ त ल हिँड। अहिले चाहिँ माइजूले मलाई टिका लगाइदिँदै हुनुहुन्छ।
गर्नु बहिनीको
भयो भयो। अब चाहिँ मैले हाम्रो घरको सबैभन्दा सानो मान्छेलाई टिकी लाउन लगाइदिरहेको छु। यता हेर बाबु, ल मलाई नि आउँदैन टिको लाउन त। हाई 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 बाबु, ज्ञानी हुन्छन् हाम्रो बाबु त, कति गुड बोय हुन्छन् है। ठुलो ठुलो मान्छे बन्ने, धेरै पढ्ने,
आफूले हेरेर बस्छ त्यहाँ मोबाइल।
बोल्न नगर्ने। अरू चाहिँ हामीले थोरै थोरै फोटोसुट गऱ्यौँ।
पोखरा जाने भनेको हो कि?
सो गाइज अहिले चाहिँ माइजू, म अनि दिदी अनि हाम्रो सानो भाइ चाहिँ हामी सबैजना पोखरा जान लागिरहेको छौँ टिका लगाउन भनौँ। अनि अब बाटोतिर भेटौँला।
मार्क्स नि आउँछ के लिप्समा
सो गाइज अहिले चाहिँ हामीहरू यहाँनिर अटोलाई कुर्दैछौँ घर यतापट्टि आएर। हेर्न सक्नुहुन्छ यो चाहिँ ग्यादी तमादीको भ्यू हो है।
बस है।
कस्तो राम्रो देखिरहेको छ यता पछितिर। यता चाहिँ धानहरू बल्ल पसाउँदैछ।
बरु ग्यादिने भनेर राम्रो हुन्छ कि समाधि समाधि भनेर राम्रो।
यो ठाउँ तमादी हो नि त, अनि होललाई ग्यादी भन्छ, तर एक्ज्याक्टली यो ठाउँ तमादी। अनि हाम्रो मामा घरतिर चाहिँ टारी भन्छ। सम्यक यता हेर त, कहाँ जानु लागेको तिमी? आउँदैनौँ हामी त।
कहिले अरे कायाकिङ जाने बहिनी?
ए रोए रोए रोए।
कायाकिङ जाने
लु नि होइन, मम्मीसँग जाने हो अहिले?
पर्सि
मम्मीसँग जाने।
हाम्रो अटो चाहिँ आइसकेको छ, अब हामी जान्छौँ यहाँबाट। सो गाइज हामी चाहिँ अहिले ग्यादीको के भन्छ हौ यसलाई, यो कुन पुल हो माइजू? पुल के कुन पुल हो रे? ए यो चाहिँ खरियाको पुल हो, हेर्न सक्नुहुन्छ। यो कुस्माको त्यो तिनवटा चारवटा पुलमा चाहिँ यो पनि एउटा पर्छ होइन। अनि अहिले चाहिँ खोला यत्रो छ, यहाँबाट तल यस्तो देखिन्छ नदी, यति अग्लो ठाउँमा छ यो चाहिँ होइन। अनि हामीहरू चाहिँ यही पुल क्रस गर्दैछौँ। अनि हामी यहाँबाट कुस्मा जान्छौँ, अनि कुस्माबाट चाहिँ पोखराको गाडी चढ्छौँ। यहाँनिर चाहिँ मेरो माइजू र भाइ हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। साम्यक बाबु हेलो गर, हेलो। सो गाइज अहिले चाहिँ हामी कुस्मा आइसकेको छौँ। हामी कुस्मा आइसक्यौँ, तर यहाँनिर आज गाडीहरू चाहिँ उताबाट आउने एकदम धेरै प्याक छ। अनि यहाँनिर गाडीहरू पाइरहेको छैन, अझै कति टाइम लाग्छ हामीहरूलाई चाहिँ। हामी यहाँ कुर्दैछौँ गाडी चाहिँ एकदम अल्लपत्र अवस्थामा, गर्मी पनि भइरहेको छ। सो गाइज हामीले चाहिँ बस पाइसक्यौँ। अहिले चाहिँ हामी कुस्मा छौँ, उता गाडी हिँड्नु लागेको छ। अब चाहिँ हामी जान्छौँ यहाँदेखि। यो चाहिँ कुस्मा बजार। अहिले चाहिँ हामी लुम्ले भन्ने ठाउँमा छौँ होइन। खाजा खानुलाई एकछिन रोकेको छ। लुक एट the view, के कति राम्रो छ के यता पछाडि नि कति धेरै राम्रो रहेछ। अब एकछिनपछि चाहिँ हिँड्छ हाम्रो गाडी, एकैछिनको लागि मात्र रोकेको।
बरु चटपट खानु पाए हुन्थ्यो कि है।
हामीले चाहिँ खाजा किन्छ। हेर न यहाँ रिसाएर यिनी फेरि। अनि यति खायौँ किनभने हामीले, अनि हामी चाहिँ त्यहाँ चटपट भन्दैछ। टाइम फर चटपटे। टेस्ट गरेर भन्नु माइजू कस्तो छ भनेर। हेर्नु माइजूले रियाक्सनै नदिनु भएको, कस्तो चाहिँ छ कि? मिठो छ, मिठो।
पिरो छैन।
गाडीमा त अलिक पिरो पिरो खानु पायो। धेरै पिरो खानुहुन्न, मिठो छ तर।
यो चाहिँ हो लुम्ले होइन, नेपालको सबभन्दा बढी पानी पर्ने ठाउँ। अनि अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पानी परिरहेको छ, सानो सानो पानी परिरहेछ। सो गाइज अहिले चाहिँ म यहाँनिर अङ्कलको घरमा आइरहेको छु। अनि उनीहरू चाहिँ मेरो दिदीको छोरी हुनु चाहिँ ट्विन्स बहिनी हुनु उनीहरू दुईजना कता गइन् अर्की चाहिँ। यहाँ चाहिँ मेरो अङ्कलको छोरा छन्, सानो भाइ।
नमस्ते भन।
ल नमस्ते गर त, हेलो गर न, हेलो गर न।
हाई नमस्ते।
कति क्युट छन् उनी चाहिँ, ओहो कति लजालु रहेछन्। अनि यहाँ चाहिँ त्यो भाइ सानो भाइको दाई हुने नि चाहिँ के हो अरे तिम्रो नाम? विवश नेपाली। अनि यता चाहिँ मेरो दिदी हुनुहुन्छ। अनि अङ्कलले मलाई टिका लगाइदिइसक्नु भयो। यता हुनुहुन्छ अङ्कल चाहिँ, हेलो गर्नु न।
Hello hi.
अब तिमीहरू दुईजना सँगै देखाउँछु।
सबैलाई ह्याप्पी दसैँ।
उनीहरू दुईजना चाहिँ मेरो ट्विन्स बहिनीहरू। अनि यहाँनिर चाहिँ हामीले रमाइलो गर्दैछौँ। आज चाहिँ पूर्णिया हो। अनि सबैजना भेटेर हेर्नु न, यो भाइ चाहिँ मलाई लास्टै धेरै राम्रो लाग्यो कि, लास्टै धेरै, कति धेरै क्युट हुन् क्या, कति धेरै, कति लजालु, कति राम्रो, सबैभन्दा धेरै राम्रो लाग्यो त मलाई।
नेपालीहरू कहाँ हो?
सो गाइज अहिले चाहिँ यहाँनिर म के बुढी बजार भन्ने ठाउँमा झरेर चाहिँ यहाँ मेरो साइलोको घर जान लागेको छु। यता अङ्कल आउनुभएको थियो कि मलाई लिन चाहिँ। अनि यहाँ भित्रभित्र हिँड्दैछौँ हामीहरू चाहिँ। के भन्छ अरे यो ठाउँलाई? अर्जुन चोक। हो, अर्जुन चोक भन्ने ठाउँ रहेछ यो चाहिँ। अनि हामी जाँदैछौँ साइलोबाको घरमा। पहिलोचोटि जानु लागेको म चाहिँ, अनि बाटोहरू पनि थाहा थिएन। अनि बसमा आएँ, अनि ठ्याक्क अङ्कल लिन जानुभयो। अनि अब पुग्नु लागिरहेको छौँ। ए अङ्कलले त अगाडि अगाडि हिँड्नु भएको छ, अब पुग्न लागेर पनि
पर्दैन अनि।
भेटाइयो यो चाहिँ।
कति वर्ष आएर आइसक्यो।
मैले फेरि पनि टिका लगाइसकेँ यहाँ साइलोबाको घरमा।